Hello everyone, it's me Subhash Joshi from NAB Resource. Today I am discussing about electrical circuit. अब इलेक्ट्रिकल सर्क्युटको चाहिँ म यिनीहरू भिडियोहरू अपलोड गर्दै गइरहन्छु युट्युबमा र म आज चाहिँ यस भिडियोमा किर्चफ्स ल र किर्चफ्स ल युज गरेर व्हिटस्टोन ब्रिजको चाहिँ ब्यालेन्स कन्डिसन चाहिँ यो भिडियोमा चाहिँ ड्राइभ गर्न गइरहेको छु। अब तपाईँहरूले हामीले बुझ्न पऱ्यो कि इलेक्ट्रिकल सर्क्युट भन्नाले के भनेपछि the path where electrical charge can flow, यस्तो टाइपको पाथ जहाँ चाहिँ के छ, इलेक्ट्रिकल चार्ज के हुन्छ, फ्लो हुन्छ, त्यसलाई चाहिँ के भनिन्छ, इलेक्ट्रिकल सर्क्युट भन्छ। कुनै पनि सर्क्युटमा चाहिँ इलेक्ट्रिकल चार्ज फ्लो छ भने त्यसलाई चाहिँ के भन्छ, इलेक्ट्रिकल सर्क्युट भन्छ। र तपाईँको एनइबीमा एक यस्तो टाइपको क्वेसन आएको थियो, why Kirchhoff's law overflow Ohm's law भनेको थियो है। किर्चफ्स लले ओम्स ललाई किन ओभरफ्लो गर्यो अथवा होइन, त्यो गर्दाखेरि किन भन्नाले Ohm's law only tells about V equals to IR है। यसले चाहिँ के दिन्छ, sorry, V equals to IR simple सर्क्युटलाई मात्र यसले ओम्स लले भेरिफाई गर्ने भएको हुनाले, जस्तै हामीहरू कुनै पनि जङ्सनहरू नोडमा चाहिँ Ohm's law that not applicable, Ohm's law चाहिँ त्यहाँ एप्लिकेबल हुँदैन। Ohm's law is only applicable for simple circuit, simple सर्क्युटलाई चाहिँ एप्लिकेबल हुने भएको हुनाले कम्प्लेक्स सर्क्युटको लागि चाहिँ अब एप्लिकेबल नहुने भएकोले किर्चफ्स, गस्तफ रोबर्ट किर्चफ्स भन्ने साइन्टिस्टले चाहिँ दुईवटा ल दिनुभएको थियो। एउटा चाहिँ किर्चफ्स फर्स्ट ल पनि भन्छ अथवा किर्चफ्स करेन्ट ल, अर्को चाहिँ के छ, किर्चफ्स भोल्टेज ल अथवा किर्चफ्स सेकेन्ड ल, लुप ल अथवा मेस ल भन्छ, फर्स्ट ल अथवा जङ्सन ल भन्छ। अब हामीले किर्चफ्स साइन्टिस्टले चाहिँ के दिनुभयो, दुईवटा ल दिनुभयो, एउटा चाहिँ किर्चफ्स करेन्ट ल, अर्को चाहिँ किर्चफ्स भोल्टेज ल। अनि अब किर्चफ्स करेन्ट ल भन्ने चाहिँ के हो भनेर हामी डिस्कस गर्नुपर्छ, अथवा यसलाई केसिएल भन्छ सर्टकटमा, किर्चफ्स करेन्ट ल, यसलाई अथवा जङ्सन ल पनि भन्छ है। के भन्छ, जङ्सन, किनकि जङ्सनसँग रिलेटेड अथवा फर्स्ट ल है, धेरै नाम छ है, फर्स्ट ल पनि भन्छ है। किर्चफ्स करेन्ट लले के भन्छ, according to the Kirchhoff's current law state that होइन, the algebraic sum of the current at a junction, हेर्नु है, यो जङ्सन भन्ने पोइन्टमा चाहिँ अल्जेब्रिक सम अफ करेन्ट के हुन्छ अरे, जिरो हुन्छ अरे कि। द्याट्स यो लले चाहिँ यो स्टेट भन्छ है, the algebraic sum of the current at a junction is always equal to zero, i.e. summation I equals to zero भन्छ है। अब हामीले साइन कन्भेन्सन कसरी लाउने किर्चफ्स करेन्ट लमा फर्स्ट लमा भन्दाखेरि हेर्नु है, यदि करेन्ट चाहिँ के भनेपछि जङ्सनतिर गइरहेको छ भने चाहिँ हामीले we can take positive sign. If current is goes toward the junction so we can take positive sign. If current goes away from the junction, जङ्सनबाट गइरहेछ भनेपछि के गर्ने, so we can take negative sign. हेर्नु है, I one भने चाहिँ प्लस भयो किनकि जङ्सनतिर गइरह, I two भने चाहिँ के भयो, प्लस भयो, त्यसपछि के भयो, I four चाहिँ माइनस भयो किनकि जङ्सनभन्दा बाहिर गइरह, अर्को चाहिँ के भयो, I three पनि जङ्सनभन्दा बाहिर गएको, त्यही कारणले I one plus I two minus I four minus I three equals to zero Kirchhoff current law. त्यसपछि I one plus I two यता, I four equals to I three यता, त्यसपछि यो जङ्सनमा के भयो, करेन्ट जिरो भयो, बुझ्नुभयो, जङ्सनमा चाहिँ के भयो, करेन्ट जिरो भयो। त्यही कारणले चाहिँ के भन्छ, that's why Kirchhoff's current law follow conservation of charge भन्छ है। किन कन्जर्भेसन अफ चार्ज भन्छ, किनकि जङ्सनमा चाहिँ के हुन्छ, there is a no होइन, there is no amount of current at a junction, जङ्सनमा के भन्दा करेन्टको मात्रा हुन्न। That's why Kirchhoff's current law follow conservation of charge भनेर भन्नु पऱ्यो। ओके, यो चाहिँ एमसिक्यूमा सोधेको थियो र किर्चफ्स ललाई यो गरेर हामीले अप्लाई गरेर व्हिटस्टोन ब्रिज ब्यालेन्स कन्डिसन गर्नुपर्छ, त्यो पनि यो भिडियोमा गर्छौँ। हस्, अब हामी किर्चफ्स भोल्टेज ल चाहिँ डिस्कसन गर्न गइरहेको छु। ओके, ल अब हामीले चाहिँ किर्चफ्स भोल्टेज ल चाहिँ डिस्क्राइब गर्न गइरहेको छौँ है। किर्चफ्स भोल्टेज लले के भन्छ भनेपछि हेर्नु है, this law states that, यसले के भन्छ, इन एनी क्लोज सर्क्युट, कुनै पनि क्लोज सर्क्युटमा चाहिँ के छ भनेपछि algebraic sum of the product of current and resistance अथवा आइआर चाहिँ the algebraic sum of the current and resistance भनेपछि आइआर, समेसन आइआर चाहिँ केसँग इक्वल टु हुन्छ अरे, EMF of the product of current and resistance is equal to the algebraic sum of EMF of the circuit, सर्क्युटको चाहिँ इएमएफसँग चाहिँ के हुन्छ, इक्वल हुन्छ अरे। अल्जेब्रिक सम अफ the होइन, इन अ क्लोज सर्क्युट, कुनै पनि क्लोज सर्क्युट हुनु पऱ्यो, the algebraic sum of product of current, जस्तै algebraic sum of product of current चाहिँ केसँग, करेन्ट एन्ड रेजिस्टेन्स केसँग इक्वल टु हुन्छ, इएमएफ सम, इएमएफ सर्क्युटको इएमएफसँग इक्वल हुन्छ भनेर किर्चफ्स भोल्टेज लले भन्छ है। यसले चाहिँ के भने according to the Kirchhoff's voltage law states that in a close path the algebraic sum of the product of current and resistance is always equal to the algebraic sum of the EMF of this circuit भनेर बुझ्न पऱ्यो। ओके, अब हामीले किर्चफ्स भोल्टेज ल सरहरूले धेरै सरहरूले ए कुनै एन्टी क्लकवाइज क्लकवाइज माथिबाट तल हायर भोल्टेजबाट तल त्यो भन्नुहुन्छ। म तपाईँहरूलाई यसमा यस्तो इजी टिप्स सिकाउँछु कि यो टिप्स जहाँ पनि हुन्छ। हेर्नु है, कस्तो भने तपाईँले पहिला प्लस लिनु, प्लस नै लिने। हेर्नु है, यहाँनिर हिँडिरहेको छ होइन, करेन्ट एकै डाइरेक्सनमा हिँड्दा रेजिस्टेन्स एकै डाइरेक्सन छ कि, त्यही कारणले हामीले पोजिटिभ साइन लिने। तर यता दिनु है, यो यस्तो करेन्ट चाहिँ यता यता गइरह्यो भने चाहिँ हामीले के गर्ने, आर टूमा चाहिँ नेगेटिभ लिने, किनकि डाइरेक्सन उल्टो पऱ्यो। डाइरेक्सन उल्टो पर्ने बित्तिकै हामीले नेगेटिभ साइन राख्ने, नत्र उही डाइरेक्सनमा गइरहेको भने चाहिँ हामीले के गर्ने? पोजिटिभ साइन राख्ने। यति गऱ्यो भने चाहिँ तपाईँले सक्यो, त्यो बढी कुनै पनि त्यसमा गर्न पर्दैन। अब हामीले व्हिटस्टोन ब्रिज ब्यालेन्स कन्डिसनमा मैले लाउँछु, तपाईँले कसरी लाउने त्यहाँ झन् सिकाइदिन्छु, इजी टिप्समा सिकाइदिन्छु। र अर्को चाहिँ हामीले के भन्छ, मेस र लुपमा के डिफ्रेन्स छ भन्ने एनइबीमा सोधिदिन सक्छ, त्यही कारणले मैले ल्याएको छु। हेर्नु है, मेस, यसलाई चाहिँ मेस भन्छ होइन। मेस भने एनी पाथ which होइन, कस्तो भन्छ, which contains no other part. जस्तै यस्तो पाथ जसले चाहिँ अरू पाथ चाहिँ कन्टेन गरे भने त्यसलाई चाहिँ मेस भन्छ। लुप भने चाहिँ a path which contains two or more mesh, जस्तै दुईभन्दा बढी, दुई अथवा दुईभन्दा बढी मेस कन्टेन्स गरे त्यसलाई लुप भन्छ। कस्तो भन्छ, a loop contain meshes but a mesh does not contain loop. जस्तै लुपले के गरे, मेस कन्टेन गरे हुन्छ, मेसले चाहिँ के गरे, लुप कन्टेन गरे हुँदैन। लुप चाहिँ मेसमा डिपेन्ड हुन्छ, मेस चाहिँ लुपमा डिपेन्ड हुँदैन। Loop depends upon mesh, mesh does not depend upon loop. Okay, यति भने बुझ्यो। अब हामीले balance condition of Wheatstone bridge चाहिँ यसमा प्रुभ गर्न गइरहेको छौँ र म तपाईँलाई फिगर बनाउँछु अनि तपाईँले ल्याङ्ग्वेज कसरी लेख्ने त्यो सिकाउँछु, त्यसपछि म्याथमेटिकल पोर्सन सकाएर यो भिडियो चाहिँ म एड गर्छु। ओके, अब हामी चाहिँ के गर्न लागिरहेछौँ, व्हिटस्टोन ब्रिज चाहिँ ब्यालेन्स कन्डिसन गरिरहेछौँ by using Kirchhoff's current law and voltage law use गरेर चाहिँ व्हिटस्टोन ब्रिज चाहिँ ब्यालेन्स कन्डिसन गर्न लागिरहेछौँ। हेर्नु है, अब यसलाई ल्याङ्ग्वेज बेस्डमा व्हिटस्टोन ब्रिज चाहिँ अब ब्यालेन्स कन्डिसन गर्छौँ by applying Kirchhoff's current law and voltage law. अब हेर्नु, म यसलाई कसरी थ्योरिटिकल्ली डिस्क्राइब गर्ने तपाईँलाई भन्न गइरहेको छु। ल्याङ्ग्वेज पार्ट कसरी लेख्ने म तपाईँहरूलाई सिकाउनु गइरहेको छु है। हेर्नुहोस् है, an electrical circuit which consists four types of resistance, they are P, Q, R and X, in which three of them are known and one of are unknown, which value is to be determined. And the balance condition P by Q equals to X by R is the balance condition of Wheatstone bridge, and this bridge is based in the null deflection method. Null deflection methods mean when the current flowing in the galvanometer shows zero deflection. Current चाहिँ कति, जब ग्याल्भानोमिटरमा, यो ग्याल्भानोमिटरमा चाहिँ करेन्ट चाहिँ जिरो देखाउँछ भने त्यति बेलालाई के भन्छ, नुल डिफ्लेक्सनमा चाहिँ नुल डिफ्लेक्सन मेथड भन्छ। यो त्यही कारणले that's why Wheatstone bridge is based on the null deflection method. Null deflection भनेको के हो भनेर सोधिन सक्छ अथवा व्हिटस्टोन ब्रिजको सर्किटको डायग्राम बना भनेर 2 मार्क्समा सोधेको रेकर्ड छ। यो चाहिँ balance condition one of the most important question हो। अगाडि पनि आएको थियो, 3-4 पटक 8-9 पटक अझै सोधिसकेको छ। त्यही कारण यसलाई फोकस गर्नुलाई यसलाई ल्याङ्ग्वेज जस्ट यो के के छ यो फिगरको डिस्क्राइब गर्ने। In part of the P resistance I1 current flow, in part of the Q resistance I3 current flow भनेर तपाईँले टक्क यसलाई डिस्क्राइब गर्ने होइन। त्यसो गरिसकेपछि अनि व्हिटस्टोन ब्रिजको टक्क गर्ने। अनि यो चाहिँ केसँग बेस्ड छ भनेपछि ब्यालेन्स कन्डिसन होइन, ब्यालेन्स अथवा नुल डिफ्लेक्सन भन्ने मेथडमा छ। नुल डिफ्लेक्सन भन्नाले के हो, जब ग्याल्भानोमिटरमा करेन्ट फ्लोइङ जिरो देखाउँछ त्यसलाई चाहिँ के भन्छ, नुल डिफ्लेक्सन मेथड भन्छ है। अब हामीले यसलाई ब्यालेन्स कसरी, यसलाई अब कसरी व्हिटस्टोन ब्रिज अब कसरी उ गर्ने भन्दाखेरि हेर्नु है, पहिला चाहिँ के गर्ने, यो बी भन्ने जङ्सनमा है, बी भन्ने जङ्सनमा चाहिँ किर्चफ्स करेन्ट ल लाउने। ओके, बी र डी जङ्सनमा किर्चफ्स करेन्ट ल लाउने। अब हेर्नु है, इन the junction बीमा हेर्नु है कस्तो भन्नाले I1 करेन्टभित्र जङ्सनतिर गइरहेको, so you can take positive sign. I1 भने चाहिँ पोजिटिभ हो, I3 किनकि जङ्सनभन्दा बाहिर गइरहेको त्यही कारणले so you can take negative sign. I1 minus I3 भयो। अब हेर्नु है, ग्याल्भानोमिटरबाट आइजी करेन्ट गइरहेको, त्यो चाहिँ बाहिर गइरहेको, त्यही कारणले आइजी चाहिँ नेगेटिभ भयो। त्यही कारणले के भयो, I1 minus I3 minus IG भयो इक्वल टु जिरो। जब ग्याल्भानोमिटरमा करेन्ट चाहिँ जिरो देखाउँछ त्यो बेला चाहिँ के हुन्छ, ब्यालेन्स। त्यही कारणले हामीले आइजीको भ्यालु के लिने, जिरो लिँदाखेरि I1 यो आइजी चाहिँ जिरो भइसक्यो, I3 चाहिँ नेगेटिभ यता जाँदा के हुन्छ, प्लस भयो। अब त्यसै गरी एट जङ्सन डीमा चाहिँ के लाउने भनेपछि, जङ्सन डीमा चाहिँ के लाउने भनेपछि किर्चफ्स करेन्ट ल फेरि लगाउने। हेर्नु है, I2 current भित्र गइरहेको, यसमा चाहिँ एक्स भने चाहिँ अननोन हो, यसकै भ्यालु हामीले निकाल्ने हो। यो चाहिँ यो के को लागि युज हुन्छ, पछि हामीले मिटर ब्रिज पढ्नुपर्छ। मिटर ब्रिज चाहिँ ए व्हिटस्टोन ब्रिजको कन्डिसनमा चाहिँ के गर्छ, प्रिन्सिपलमा चाहिँ के गर्छ, अबे गर्छ। त्यही कारणले हामीले यो चाहिँ बुझ्न पर्छ। ओके, अब त्यसपछि हेर्नु है, यो चाहिँ के को फर्ममा छ, क्वाड्रिलेटरको फर्ममा छ कि, किनकि फोरवटा आर्महरू झुन्ड्या, व्हिट स्टोन टक्क झुन्ड्या नि त, त्यही कारणले यसलाई व्हिटस्टोन ब्रिज नेम राखेको है। अब यसले चाहिँ अननोन रेजिस्टेन्स मेजर गर्ने हो गर्छ। हेर्नु है, अब I2 चाहिँ भित्र गइरहेको, so you can take positive sign. IG चाहिँ माथि भित्र आइरहेको थियो, so you can take positive I. अब हेर्नु, I4 चाहिँ के गरिरहेको, बाहिर गइरहेको, so you can take negative sign. अब आइजी चाहिँ जिरो हुनुपर्छ, आइजी जिरो भयो भने चाहिँ के हुन्छ हेर्नु है, आइजी चाहिँ जिरो हुनु पऱ्यो। आइजी जिरो भयो भने चाहिँ अब I2 equals to I4 हुने भयो।
हैन। त्यसपछि यो इक्वेसन आइआई मान्ने। अब त्यसपछि हामीले के गर्ने, किर्चफ्स भोल्टेज ल लाउने। किर्चफ्स भोल्टेज ल यो चाहिँ त्यस्तै कम्प्लेक्स छैन जसै मान्छेले बनायो हेर्नु है। म तपाईँहरूलाई कस्तो किर्चफ्स भोल्टेज ल चाहिँ लाउन तपाईँलाई सिकाउँछु। ओके, ल हेर्नु कि किन हामीले पहिला पोजिटिभ लिनु, पोजिटिभ लिनु है। हेर्नु है पी, हेर्नु है भन्नाले रेजिस्टेन्स भी इक्वल्स टु आइआर हो नि त, त्यही कारणले आरको ठाउँमा पी छ, त्यही कारणले I one P positive भयो। सर र यस्तो जाने हामीले कुन मेस लियौँ, एबिडिए लियौँ। एबिडिए मेस लिँदाखेरि I one P भने पोजिटिभ भयो। त्यसपछि के हो, एकै डाइरेक्सनमा गएर हेर्नु है, करेन्ट एकै डाइरेक्सन, त्यही कारणले आइजिजी पनि पोजिटिभ भयो, जी भने रेजिस्टेन्स भइसक्यो। त्यसपछि फेरि हेर्नु है, फेरि गइसक्यो भनेपछि त्यसपछि के भयो, यता सर गइसकेपछि हेर्नु है यो चाहिँ डिरेक्सन उल्टो मिल्यो कि यताबाट आइरह यो हामी यताबाट गइरहौँ, त्यही कारणले के गर्ने बेला माइनस लिने। त्यस्तै गरेर हेर्नु I one P plus IgG minus I two X भयो। अब आइजी भने जिरो हुन्छ, जिरो इन्टु जी भने जिरो भयो। I one P equals to के भयो, I two x, एउटा इक्वेसन भयो। अब फेरि हामीले अर्को मेस लिने, बिसिडिबी लिने। बिसिडिबी लिइसकेपछि हेर्नु है बिसिडिबी पार्टमा चाहिँ के भयो भन्नाले अब हेर्नु I three Q, Q भने चाहिँ रेजिस्टेन्स, I three भने करेन्ट बोकिरह क्यूमा, I three Q sir र यसरी गयौँ हामी यतातिर कस्तो हुन्छ उल्टो डिरेक्सन बढ्यो कि ठ्याक्कै बढ्यो। त्यसो के गर्ने माइनस राख्ने, I four are चाहिँ माइनस भयो, I four are sir यता गयौँ फेरि आइजी पनि उल्टो पऱ्यो, माइनस आइजिजी गऱ्यौँ, आइजिजी चाहिँ जिरो भइसक्यो। त्यसपछि I three equals to यता जाँदा I four are भयो। त्यसपछि त्यति गरिसकेपछि हामीले के गर्ने, यता इक्वेसन आइआई र आइबी चाहिँ डिभाइड गर्ने। डिभाइड गर्दाखेरि इक्वेसन I र I divide गर्दाखेरि I three I one P हेर्नु है, I one P by I three Q भयो, I three Q equals to I two X by I four R भयो। भइसकेपछि हेर्नु है अब यो इक्वेसन डिभाइडिङ गरिसक्यो हेर्नु है, आई वानको ठाउँमा हामीले के गर्नु मिल्छ, I three राख्न मिल्छ, आई टूको ठाउँमा के I four राख्न मिल्छ। अब I one I three राख्दाखेरि कटिङ भएर P by Q equals to X by R, यसलाई चाहिँ के भन्छ व्हिटस्टोन ब्रिज ब्यालेन्स कन्डिसन भन्छ। यो चाहिँ Wheatstone bridge balance condition prove भयो भनेर बुझ्नुपर्छ। ओके।